हाई कोनिचिवा मिनासान, आज चाहिँ हामी लेसन 35 को ग्रामरको बारेमा एक्सप्लेन गर्नेछौँ। जस्तो यसमा पढ्नुपर्ने कुरा कस्तो छ भन्दाखेरि कन्डिसनल फर्म भन्छ है, कन्डिसनल क्लज पनि भन्न सक्नुभयो है, कन्डिसनल फर्म। त्यसै गरी यसलाई जापानिजमा भन्नु पर्यो भने जेओकेनकेई भन्छ है, जेओकेनकेई, ओके, जेओकेनकेई। त्यसै गरी यसलाई नर्मल तरिकाले कसरी बुझ्न सकिन्छ भन्दाखेरि बा फर्म है, बा फर्म। अनि तपाईँको चाहिँ नेपालीमा भन्नु पर्यो भने यसलाई भयो भने, यो कुरा चाहिँ हामीले भयो भने अथवा कन्डिसनल फर्म चाहिँ योभन्दा अगाडिको लेसनहरूमा पनि पढेको छौँ। योभन्दा अगाडि लेसन भन्दा यान फाइभमा पढेको छौँ, 23मा हामीले तो पढेको थियौँ। यसले पनि तपाईँलाई नेपाली अर्थ चाहिँ भयो भने दिन्थ्यो भने त्यसपछि चाहिँ हामीले 25मा पनि पढेका छौँ ता फर्म प्लस रा, यसले पनि अर्थ के दिन्थ्यो भयो भने है। यसमा चाहिँ कन्डिसनहरू थियो, कुन कुन युज गर्ने होइन, यसमा पनि कन्डिसन थियो कुन कस्तो तरिकाको प्याटर्न युज हुन्छ भनेर है। तर अर्थ चाहिँ नेपालीमा भयो भने भन्ने दिन्थ्यो भने यसमा चाहिँ हामीले बा फर्ममा अथवा जेउकेनकेईमा चाहिँ सबै जस्तो एक्जेक्टिभ, नाउन होइन, भर्बहरू एकैचोटि युज गर्न पाउँछौँ। तर यिनीहरूमा चाहिँ कन्डिसन थियो है, त्यो के के कन्डिसन हो तपाईँले त्यता हेर्नु होला होइन। त्यसमा चाहिँ कसरी पढ्नु भएको छ है 23 अथवा 25लाई चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला। यसमा चाहिँ कुनै कन्डिसन हुँदैन, कुनै पनि यो त्यो कुनै पनि बाउन्डेसन हुने भएन है, सबै युज हुने भयो। जस्तो भर्ब होइन, एक्जेक्टिभ, नाउन चाहिँ सबै युज हुने भयो भनेर बुझ्नु पर्यो है तपाईँले। अनि यो कस्तो बेला युज हुन्छ, कसरी बुझ्ने, कसरी थाहा पाउने भनेर चाहिँ तलपट्टि मैले चाहिँ एक्सप्लेन गरिदिने छु, तलपट्टि टेबल छ यसको बारेमा है। त्यसै गरी जेउकेनकेई हेरौँ है त। कन्डिसनल फर्म है, वाक्यको भन्छ नि है, वाक्यको पहिलो भागमा यदि भएमा भन्ने कन्डिसन प्रस्तुत गर्छ र त्यसले दोस्रो भागमा हुने परिणाम, आवश्यक कार्य वा अवस्था जनाउँछ भनेर बुझ्नुहोस्। अर्थात् अथवा पहिलो कुरा भए मात्र दोस्रो कुरा सम्भव हुन्छ भन्ने सम्बन्ध देखाउँछ भनेर बुझ्नु पर्यो। के बुझ्नुहोस् भन्दाखेरि यो यस्तो सिम्पल ल्याङ्ग्वेजमा कसरी बुझ्ने भन्दाखेरि पहिला यस्तो यस्तो गऱ्यो भने यस्तो हुन्छ भनेर बुझ्नु पर्यो के। भन्नुको मतलब फर्स्ट एक्सनसँग रिलेटेड भएर दोस्रो एक्सन चाहिँ हुन्छ भनेर बुझ्नु पर्यो। फर्स्ट एक्सन हुन्छ, त्यसपछि यस्तो यस्तो भयो भने यस्तो यस्तो हुन्छ भनेर फर्स्ट एक्सनसँग रिलेटेड भएर दोस्रो एक्सन हुन्छ भनेर बुझ्नु पर्यो है त। हामीले बा फर्मलाई चाहिँ त्यसरी बुझ्नु पर्यो। जस्तो यो सिम्पल ल्याङ्ग्वेज यो भनेको नि त पहिलो कुरा भए मात्र दोस्रो कुरा सम्भव हुन्छ भन्ने सम्बोधन ए अथवा सम्बन्ध देखाउँछ भन्छ नि होइन, सम्बन्ध देखाउँछ भन्न खोजेको है त। त्यसै गरी अब यसलाई हामीले कसरी लैजाने ए जेउकेनकेईमा कसरी लैजाने, भर्बको छ अनि त्यसै गरी एक्जेक्टिभ छ ए त्यसै गरी नाउन छ भनेर बुझ्नु पर्यो। जस्तो यसमा पनि हामीले अब भर्बलाई चाहिँ जेउकेनकेईमा लैजाने तरिका फर्स्ट ग्रुपलाई, सेकेन्ड ग्रुपलाई, थर्ड ग्रुपलाई कसरी लैजाने त्यो हेरौँ है। जस्तो फर्स्ट ग्रुपमा कस्तो भर्बहरू पर्छ भनेर त्यो तपाईँहरूलाई थाहा छ होइन, अवश्य तपाईँहरूलाई थाहा पाउनु पर्ने हुन्छ होइन। अब यो कुराहरू त भनिराख्नुपर्छ भन्ने छैन। फर्स्ट ग्रुपमा मासभन्दा अगाडि ई साउन्ड आउने भनेर बुझ्नु पर्यो है त। पहिलो स्टेप छ तपाईँको मास हटाउने है, मासभन्दा अगाडिको ई साउन्डको लेटरलाई त्यसैको ए साउन्डमा लग्ने अनि त्यसपछि तपाईँले के एड गर्नु पर्यो, बा थप्ने है। के थप्ने अरे, बा थप्ने। ई साउन्डलाई ए साउन्डमा लगेर बा थप्ने। अब यो यसभित्र यो ई साउन्ड पर्छ भनेर त बुझ्नुपर्ने हुन्छ है। अब यो बुझ्नु भएन भने गाह्रो हुन्छ हामीलाई है, पछिसम्म नि यही नै युज हुने, यस्तै तरिकाको फर्मेट हुने, यसभित्र कस्तो भर्बहरू पर्छ भनेर त्यो त तपाईँले थाहा पाउनै पर्ने हुन्छ है। ई साउन्डलाई ए साउन्डमा लगेर के गर्नुपर्ने, बा थप्ने भनेर बुझ्नु पर्यो। जस्तो रे हेर्नुहोस्, ए ई मास छ नि होइन, ई मास छ नि है, ई मास इएबा भने भन्यो भने भन्ने अर्थ लाग्छ है, भन्यो है, भन्यो भने भन्ने भयो। त्यसै गरी किकिमासको किकेबा सोध्यो भने भन्ने अर्थ लाग्छ। त्यसै गरी इसोगिमासको ए इसोगेबा भनेको हतार गर्यो भने है, गीको गे हुन्छ नि त यो साउन्ड भने बा थप्ने है। योबिमासको योबेबा बोलायो भने है, बोलायो भने। त्यसै गरी नोमिमासको नोमेबा है, नोमेबा भन्छ है, नोमेबा भनेको पियो भने है, पियो भने। त्यही भएर ई साउन्डलाई ए साउन्डमा लगिन्छ फर्स्ट ग्रुपमा भनेर बुझ्नुहोस् है। सिम्पल है, अरू पनि भर्बहरू हुन्छ, त्यसलाई तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। अब त्यसै गरी हामी चाहिँ सेकेन्ड ग्रुपमा जाऊँ है। सेकेन्ड ग्रुपमा कस्तो भर्बहरू पर्छन् भन्ने तपाईँहरूलाई थाहा छ होला होइन। जस्तो मासभन्दा अगाडि ए साउन्ड आउने अनि अपवादका भर्बहरू, त्यसै गरी अर्को छ तपाईँको मासभन्दा अगाडि सिङ्गल लेटरहरू मात्र पनि, ए सिङ्गल लेटर पनि तपाईँको सेकेन्ड ग्रुपमा पर्छ भनेर बुझ्नु पर्यो है त। जस्तो त्यसमा सिम्पल छ, के गर्ने, मास हटाएर रेबा है, रेबा थप्ने हो के, सिम्पल एकदम, मास हटाउने रेबा थप्ने। अब इक्जाम्पल हेर्नुहोस्, ताबे मासको के हुने रहेछ, ताबे रेबा है, ताबे रेबा खायो भने। त्यसै गरी मिमासको मिरेबा है, मिरेबा भनेको हेऱ्यो है, हेऱ्यो भने भन्ने अर्थ लाग्छ, हेऱ्यो भने है। त्यसै गरी हारे मासको हारे है, हारे रे भन्छ नि है, हारे बा भन्छ नि, हारे रे बा भन्नु पर्यो है। यसलाई चाहिँ कसरी भने हारे रे बा भन्नु पर्यो। ओके, हारे रे बा घाम लाग्यो भने भन्ने हुन्छ। ओके, जस्तै हारे मास भनेको अब डबल रे चाहिँ अलिक छिटो प्रोनाउन्स गर्दाखेरि एउटा रे चाहिँ साइलेन्ट हुन्छ आफै, त्यही भएर हारे रेबा है, हारे रेबा। ओके, त्यसै गरी थर्ड ग्रुपमा हेर्नुहोस्, किमासको कुरेबा, किमासको कुरेबा आयो भने भन्ने अर्थ लाग्छ, सिमासको सुरेबा गर्यो भने भन्ने अर्थ भयो है। फर्स्ट ग्रुपमा चाहिँ हामीले भर्बहरूलाई है, फर्स्ट ग्रुपमा चाहिँ तपाईँको फर्स्ट ग्रुपको जियोकेन केहीमा लैजाने तरिका चाहिँ मास हटाएर ई साउन्डलाई ए साउन्डमा लगेर बा थप्ने, सेकेन्ड ग्रुपमा रे रेबा थप्ने, थर्ड ग्रुप त अब तपाईँको किमासको कुरेबा, सिमासको सुरेबा हुन्छ भनेर बुझ्नु पर्यो है। यो भर्बको लागि भयो। ओके है, त्यसै गरी अब ई एक्जेक्टिभलाई हेरौँ है। ई एक्जेक्टिभमा के भन्छ, ई एक्जेक्टिभमा चाहिँ तपाईँको त्यो अन्तिमको ई हटाएर केरेबा है, केरेबा, ओके, केरेबा भनेर थप्नु पर्यो है। बुझ्नु भएको छ नि, अन्तिमको ई हटाएर केरेबा थप्नु पर्यो। इक्जाम्पल हेर्नुहोस्, यासुई देश छ है, सस्तो छ भन्ने भयो भने यासु केरेबा भन्छ है। यासु केरेबा भनेको सस्तो भयो भने भन्ने अर्थ लाग्यो है। यासु केरेबा भन्यो भने सस्तो भयो भने। त्यसै गरी ताखाई देशको ताखा है, ताखा केरेबा भन्नु पर्यो। ताखा केरेबा भनेको महँगो भयो भने है। यी एक्जेक्टिभमा चाहिँ हामीले जियोकेन केही लैजाने तरिका चाहिँ कस्तो रहेछ भन्दाखेरि, जियोकेन केहीमा लैजाने तरिका चाहिँ कस्तो रहेछ भन्दा अन्तिमको ई काटेर तपाईँको केरेबा भनेर थप्नु पर्यो है, केरेबा। ओके, त्यसै गरी ना एक्जेक्टिभ हेर्नुहोस् है, ना एक्जेक्टिभ अनि त्यसपछि नाउन। ओके, ना एक्जेक्टिभ अनि नाउन है, दुइटै एउटैमा पर्छ भन्ने थाहा छ होला नि होइन। मतलब हामीले चाहिँ एउटै भन्दा पनि चेन्ज गर्ने तरिका चाहिँ एउटै हुन्छ भनेर बुझ्नु पर्यो है त। जस्तो नाउन र ना एक्जेक्टिभमा चाहिँ नारा, ओके, नारा गरेपछि चाहिँ त्यो भयो भने भन्ने अर्थ हुन्छ। त्यसै गरी मुरी देश भन्यो भने मुरी नारा भन्यो भने असम्भव भएमा भन्छ नि है, असम्भव भएमा। त्यसै गरी आमे देशको आमे नारा पानी पर्यो भने भन्ने अर्थ लाग्छ, पानी पर्यो भने। त्यसै गरी हिमा देशको हिमा नारा भनेको फुर्सद भयो भने भन्ने अर्थ लाग्छ। त्यसै गरी तपाईँको किरै देशको किरै नारा भनेको सफा अथवा सुन्दर भएमा भन्ने हुन्छ नि, किरै नारा। अब यो पनि ना एक्जेक्टिभमा पर्छ भन्ने थाहा छ होला है तपाईँहरूले। ई आएको छ त्यही पनि झुक्किन भएन है, यो यस्तो कुरामा नझुक्किनुहोस्, कन्फ्युजन हुन्छ है। यस्तैले गर्दाखेरि तपाईँको मार्क्समा चाहिँ कम हुन सक्छ है, त्यही भएर एकदम ध्यान दिनु पर्यो है। यसलाई चाहिँ तपाईँको ई एक्जेक्टिभलाई कसरी गरेछौँ हामीले, ना एक्जेक्टिभ र तपाईँको नाउनलाई कसरी गर्छौँ भनेर बुझ्नु पर्यो है। नाउन र ना एक्जेक्टिभलाई हामीले कुन तरिकाले जियोकेन केहीमा लैजाने रहेछौँ भनेर बुझ्नु पर्यो। त्यसै गरी ई एक्जेक्टिभलाई पनि बुझ्नु पर्यो। त्यसै गरी तपाईँको चाहिँ हामीले भर्बलाई पनि कसरी लगाएको छौँ त्यसरी बुझ्नु पर्यो। अब जियोकेन केहीको अर्थ चाहिँ तपाईँको के रहेछ, पहिलो कुरा भए मात्र दोस्रो कुरा सम्भव हुन्छ भन्ने सम्बन्ध देखाउँछ भनेर बुझ्नु पर्यो है। भनेको यसो यसो गऱ्यो भने यसो यसो हुन्छ है, फर्स्ट एक्सन रिलेटेड टु तपाईँको चाहिँ सेकेन्ड एक्सन हुन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी तपाईँको चाहिँ verb adjective noun negative conditional form बा भनेको जे केहीको चाहिँ नेगेटिभ कन्डिसनल क्लज भनेर बुझ्नु पर्यो है त। हामीले यसको पनि तपाईँको भर्ब एडजेक्टिभ है गरेन भने भन्ने अर्थ लाग्छ नि त, गर्यो भने अथवा फुर्सद भएन भने यस्तो यस्तो टाइपले एडजेक्टिभ नाउन भयो भने विद्यार्थी भएन भने भन्ने टाइपको कुराहरू चाहिँ यसमा हुन्छ, नेगेटिभ कन्डिसनल क्लज है बा भन्न खोजेको है त। त्यसै गरी अब भबलाई चाहिँ हामीले कुन तरिकाले लैजान्छौँ भन्दा नाइफमको तपाईँको चाहिँ जुन पछाडिपट्टि लास्टमा ई हुन्छ नि, नाइफममा लगेर पछाडिपट्टि ई काटेर केरेबा थप्ने। माथिको यो तपाईँको चाहिँ यहाँथिमा हामीले केरेबा थपेछौँ नि, यो छुट्टै छ, यो छुट्टै छ। यहाँ नेगेटिभमा जाँदाखेरि ख्याल गर्नु पर्यो अगाडि के छ भनेर है। केरेबा भनेको अब तपाईँको नाइफममा जान्नु पर्यो है, नाइफममा लगेर अन्तिमको ई काटेर तपाईँले चाहिँ केरेबा थप्ने हो भनेर बुझ्नु पर्यो। जस्तो रे हेर्नुहोस्, इकिमासको चाहिँ तपाईँको इखा नाइ हुन्छ नि त होइन, इखा नाइ हो, किको तपाईँको चाहिँ का भयो नि त होइन, इखा नाइ हो। अन्तिमको ई काटेछ नि होइन, ई काटेर चाहिँ इखा नाकेरेबा है, अन्तिमको ई काटेर के थपे केरेबा, गएन भने भन्ने अर्थ नै, गएन भने भन्ने भयो। त्यसै गरी आरिमासको तपाईँको चाहिँ के हुन्छ, नाइफम चाहिँ के हुन्छ, नाइ हुन्छ है। अनि तपाईँको चाहिँ ई काटेर केरेबा थपेपछि के भयो, नाकेरेबा है, नाकेरेबा भन्नुको मतलब के रहेछ, भएन भने भन्ने अर्थ लाग्छ। त्यसै गरी ताबेमासको है, ताबेमासको नाइफम के हुन्छ, ताबे नाइ, अन्तिमको ई काटेर चाहिँ हामीले केरेबा थपेपछि के भयो, ताबे नाकेरेबा है, ताबे नाकेरेबा खाएन भने है, ताबे नाकेरेबा भने के रहेछ, खाएन भने भनेर बुझ्नु पर्यो। जस्तो के रहेछ भन्दाखेरि नेगेटिभ जोकिन केही चाहिँ के रहेछ, जियोकिन केही चाहिँ के रहेछ भन्दाखेरि नाइफममा लैजाने, अनि नाइफममा लगिसकेपछि अन्तिमको ई काटेर केरेबा है, केरेबा थप्ने भनेर बुझ्नु पर्यो। यो भबको लागि भयो है। तपाईँले चाहिँ केरेबा चाहिँ सबैमा हो थप्ने, तर यो भबको लागि भयो भने ई एक्जेक्टिभको लागि हेर्नुहोस्। त्यसै गरी ई एक्जेक्टिभको लागि के छ भन्दाखेरि ई एक्जेक्टिभको नेगेटिभ चाहिँ कुनाइ हुन्छ नि त होइन। अन्तिमको ई काटेर चाहिँ हामीले के गर्नु पर्यो, केरेबा, ओके केरेबा। त्यसै गरी इक्जाम्पल हेर्नुहोस्, यासुई देशका है, यासुई देश छ। त्यसै गरी यासु कुनाइ देश हुन्छ नि होइन, यासु कुनाइ देश हुन्छ, अन्तिमको ई काटिदिउँ, त्यसपछि यो देश त अब यो अटोमेटिक हट्ने नै भइहाल्यो भनेर बुझ्नु पर्यो है। यासु कुरेबा ए सरी यासु कुनाकेरेबा भन्नु पर्यो है, यासु कुनाकेरेबा, ओके यासु कुनाकेरेबा भनेको सस्तो भएन भने भन्ने अर्थ लाग्छ। त्यसै गरी ताखाइ देश छ, ताखा कुनाइ हुन्छ नि होइन, ताखा कुनाइ अन्तिमको ई काट्यौँ हामीले यहाँ है, अन्तिमको ई काटिसकेपछि ताखा कुनाकेरेबा ए ताखा कुनाकेरेबा भन्नु पर्यो, ताखा कुनाकेरेबा भने महँगो भएन भने भन्ने अर्थ लाग्छ। बुझ्नुभयो नि के गरिन्छ भन्दाखेरि कुनाइ भयो, अन्तिमको ई काटिदिने है, अन्तिमको ई काटेर केरेबा थपेपछि नेगेटिभ जोकिन केही भयो भनेर बुझ्नु पर्यो। ओके, त्यसै गरी नाउन र नाएक्जिटिभमा हेरौँ है, ज्यानाइ भयो है, नाउन र नाएक्जिटिभको चाहिँ तपाईँको ज्यानाइ हुन्छ, त्यसको पनि अन्तिमको ई काट्ने अनि केरेबा, अघि अगाडि भनिसकेँ केरेबा है, पोलाइट फर्म है बढी प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। यो पोलाइट फर्म हो, बढी प्रयोग गरिन्छ। त्यसै गरी दे केरेबा भन्छ नि है, दे केरेबा चाहिँ खासै प्रयोग हुँदैन, यो पनि नेगेटिभमै जनाउँछ भनेर बुझ्नु पर्यो। ओके है, तपाईँहरूले चाहिँ यो खासै चाहिँ प्रयोग हुँदैन, त्यही भएर दे के है दे केरेबा भन्ने अर्थ चाहिँ यसको चाहिँ सेमै हो, नाउन र नायकजिटीलाई त्यो लाग्छ, तर बढी चाहिँ युज हुने भनेको ज्या है ज्या नाकेरेबा हुन्छ है, ज्या नाकेरेबा बढी युज हुन्छ भनेर बुझ्नु पर्यो है। इक्जाम्पल हेर्नुहोस्, हिमादेशको हिमा ज्यानाई भन्छ नि है, हिमा ज्यानाई अन्तिमको ई काटिदियौँ, हिमा ज्यानाकेरेबा है, हिमा ज्यानाकेरेबा भनेको फुर्सद भएन भने अर्थलाई। त्यसै गरी मुरियो देश भन्छ नि है, मुरियो देश भने मुरियो ज्यानाई देश हुन्छ, ई काटिदियौँ है, मुरियो ज्यानाकेरेबा है, मुरियो ज्यानाकेरेबा भने निशुल्क भएन भने भन्ने अर्थ लाग्छ है। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि नेगेटिभ कन्डिसनल फर्ममा चाहिँ यसरी युज गरिन्छ, सबैमा अन्तिमको ई काट्ने रहेछ होइन, भबलाई कुन तरिकाले चाहिँ नाइ फर्ममा अन्तिमको ई काटिदिएर होइन केरेबा है, सबैकोमा अन्तिमको ई काटिदिएर हामीले चाहिँ के गर्ने रहेछौँ भन्दा केरेबा थप्ने रहेछौँ भनेर बुझ्नु पर्यो। माथिको केरेबा कस्तो तरिकाको आउँछ, तलको केरेबा कसरी आएको छ भनेर त्यो एकदम कन्फ्युज नभइकन बुझ्नु पर्यो है हामीले। माथि चाहिँ ई एक्जेक्टिभको लागि मात्र भयो भने डाइरेक्ट त्यसमा चाहिँ हामीले ई काटेर है यहाँ तिम्रो माथि हेर्नुहोस् है, जस्तो यहाँको चाहिँ हामीले ई काटिदिएर डाइरेक्ट केरेबा थपेको भने यासु केरेबा, यहाँ कुनाइ सुनाइ केही पनि छैन। अब यदि नेगेटिभ भन्नु परेको भए यहाँ के हुन्थ्यो, यासु कुना केरेबा हुन्थ्यो है, जो किन भएन। ओके, त्यसलाई चाहिँ ध्यान दिनु होला है त। त्यसै गरी अब हामी चाहिँ सेन्टेन्समा हेरौँ है त। तिन चारवटा सेन्टेन्स हेरौँ। जस्तो इक्जाम्पल हेर्नुहोस् है, हारे नारा भन्छ नि है, हारे नारा कोको खारा यामागा मिएमास है, मिएमास भन्छ नि, मिएमासको खान्जी, मिमासको खान्जी, मिमास र मिएमास एउटै हुन्छ है खान्जी चाहिँ। त्यही हो तपाईँको ए र अनि त्यसपछि डाइरेक्ट मिमास हुने मात्र कुरा हो है। हारे नारा कोको खारा यामागा मिएमास, घाम लाग्यो भने ए पहाड देखिन्छ भनेको अथवा यहाँबाट पहाड देखिन्छ भनेर बुझ्नुहोस् है। यहाँबाट छुट्टै रहेछ, यहाँबाट पहाड देखिन्छ भनेर बुझ्नुहोस् है। त्यसै गरी अर्को हेर्नुहोस्, रामुसानी किकेबा भनेको किकिमास थियो नि त होइन, किकिमासको ई साउन्डलाई ए साउन्डमा लग्यौँ, त्यसपछि बा थप्यौँ है। किकेबा ए किकेबा चुखाइ खातागा वखारिमास है, वखारिमासको खान्जी हो भनेको रामुसानलाई सोध्यो भने के हुन्छ, प्रयोग गर्ने तरिका बुझिन्छ भन्न खोजेको है। अर्को नेगेटिभमा छ तपाईँको ए इसोगासी भन्छ नि है, इसोगासीको चाहिँ तपाईँको यसलाई नेगेटिभ गराएको रहेछ, हेरौँ है त। इसोगासी कुनाखेरेबा भन्छ है, इसोगासी कुनाखेरेबा हानासितेमो इ देशका भनेको व्यस्त हुनुहुन्न भने भन्ने अर्थ लाग्छ कि व्यस्त हुनुहुन्न भने कुरा गर्न सक्छु भन्न खोजेको, कुरा गर्न सक्छु भन्न खोजेको छ है। त्यसै गरी अर्को हेर्नुहोस्, सिचुमोन्गा भनेको प्रश्न अथवा प्रश्नै भनेर बुझ्दा हुन्छ नि, प्रश्न। सिचुमोन्गा नाकेरेबा ए नाकेरेबा कोरेदे ओआरिमास्यो भन्छ, यदि अथवा प्रश्न छैन भने भन्न खोजेको के, प्रश्न छैन भने अब यत्तिकै अथवा यतिमै समाप्त गरौँ है अथवा सकाउँ भन्न खोजेको, बुझ्नु भएको छ नि। भनेपछि अघि माथिपट्टि जुन डेफिनेसन हामीले दिएको थियौँ नि त्यसैसँग रिलेटेड भएर पछाडि आउँछ है भन्न खोजेको कुरा चाहिँ यही नै हो है। पहिलो भाग हुन्छ, त्यसपछि चाहिँ दोस्रो भाग त्यहीसँग रिलेटेड भएर त्यसको आवश्यक पर्ने कार्य अथवा तपाईँको त्यसको अवस्था है जनाउँछ भन्न खोजेको त्यही नै हो है। त्यही भएर माथिपट्टि ध्यान दिएर माथि जुन डेफिनेसन छ त्यसलाई पनि हेर्नु होला है। सिचुमोन्गा नाकेरेबा कोरेदे ओआरी मास्यो भन्छ नि है। अब यदि प्रश्न छैन भने अब यत्तिकै समाप्त गरौँ अथवा यतिमै समाप्त गरौँ भनेर बुझ्दा नि भयो, अथवा डाइरेक्ट तपाईँ ल अब सकाउँ भन्न नि सक्नुभयो। ओके, त्यही भएर यो चाहिँ हाम्रो नाइ ए नाइ भनेको चाहिँ तपाईँको आरिमासेनको नाइ हुन्छ, त्यसको इ काटेर केरेबा थपेपछि त्यो नेगेटिभमा भयो भनेर बुझ्नुभयो। यहाँ पनि के गर्यौँ, इसोगासी कुनाइको हुन्छ नि त होइन, इसोगासी कुनाइको हामीले के गर्यौँ, इसोगासी कुना इ काटेर केरेबा थप्यौँ है, इसोगासी कुना केरेबा भनेर बुझ्नु पर्यो है। यहाँ पनि यसलाई युज गर्ने तरिका यसरी हुन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी नोटमा छ है तपाईँको यो 35मा पढ्नुपर्ने ग्रामरहरू लगभग सकिसकेको छ। यो नोटमा भएको कुरा चाहिँ राम्रोसँग बुझ्ने प्रयास गर्नु होला है। त्यसै गरी तो है, तोको प्रयोग स्वाभाविक रूपमा आफै हुने घटना जस्तो नेचुरल अथवा अटोमेटिक रिजल्ट भन्ने हुन्छ, बताउन मात्र गरिन्छ अथवा प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। बुझ्नुहुन्छ नि, स्वाभाविक रूपमा भनेको त्यही नेचुरल अथवा अटोमेटिक रिजल्टमा मात्र हामीले तोको प्रयोग गरिन्छ। आफूले कन्ट्रोल गर्न सक्ने कुरा जस्तो भन्नु खोजेको भोइसनल एक्सन भन्छ क्या, भोइसनल एक्सन अथवा आफूले सोचेर गर्ने कुरा है, सोचेर गर्ने कुरामा तोको प्रयोग गर्न मिल्दैन भन्न खोजेको। जस्तो भोइसनल भनेको कस्तो हुन्छ भन्दाखेरि आफूले सोचेर गर्ने, जस्तो ताबेमास यस्ता यस्ता कुराहरू चाहिँ तपाईँको भोइसनल एक्सनमा आउँछ भने नन भोइसनल भनेको स्वत हुने नेचुरल अथवा अटोमेटिक हुने रिजल्टमा चाहिँ हामीले त्यति बेला चाहिँ त्यो फर्मको प्रयोग गरिन्छ भने त्यो आफूले गर्ने है, आफूले सोचेर गर्ने कुरा भोइसनल एक्सनमा चाहिँ हामीले त्यो फर्मको प्रयोग गरिँदैन भनेर बुझ्नु होला। जस्तो इक्जाम्पल हेर्नुहोस्, जिखानगा नाखातारा है, यो तपाईँको चाहिँ जिखानगा तपाईँको नाइ भन्छ नि होइन, जिखानगा आरिमासेन देसिताको यो चाहिँ हाम्रो तपाईँको चाहिँ जिखान यो ताफममा लगेर होइन फर्ममा लगेर चाहिँ रा थपेछ है। नाखातारा जिखानगा नाखातारा है, बुझ्नु भएको छ नि, जिखानगा नाखातारा तपाईँको चाहिँ के गरेछ ताबे मासेन, जिखानगा नाखातारा ताबे मासेन भनेको टाइम भएन भने खान्न भन्ने भयो। ओके, यो ठिक छ। त्यसै गरी अर्को जिखानगा नाकेरेवा ताबे मासेन, यो पनि ठिक हुन्छ है। यो किन ठिक हुन्छ, तलपट्टि तपाईँको टेबल छ, त्यसमा चाहिँ हामीले डिटेलली एक्सप्लेन गर्नेछौँ, त्यसमा पनि हेर्नु होला। त्यसै गरी जिखानगा नाइतो ताबे मासेन भनेको जिखानगा नाइतो भनेको टाइम भएन भने खान्न, यो पनि सेम भयो क्या। जस्तो अर्थ चाहिँ सबैले एउटै दिन्छ, बट के भयो भन्दाखेरि तो भनेको यतापट्टि तपाईँको यो एक्सन चाहिँ तपाईँको अटोमेटिक हुनु पर्यो, स्वाभाविक रूपमा हुनु पर्यो कि अटोमेटिक अथवा नेचुरल एक्सन हुनु पर्यो। त्यही भएर चाहिँ हामीले यहाँ तोको प्रयोग गर्दाखेरि यतापट्टि चाहिँ भोइसनल एक्सन भनेको आफै सोचेर गर्ने कुराहरू आयो भने चाहिँ यो हामीले प्रयोग गर्न मिल्दैन भनेर बुझ्नु पर्यो है। यसमा चाहिँ त्यो कुराहरू छ। त्यसै गरी अर्को नोटमा हेर्नुहोस्, यदि पहिलो र पछिल्लो भागमा सब्जेक्ट एउटै छ भने बा फर्मको प्रयोग गर्न मिल्दैन। बुझ्नु भएको छ नि, पहिलो र पछिल्लो भागमा चाहिँ तपाईँको सब्जेक्ट एउटै छ भने बा फर्मको प्रयोग गर्न मिल्दैन भनेर बुझ्नुहोस् है। त्यति बेला चाहिँ हामीले के को प्रयोग गर्न मिल्छ भनेको ताराको प्रयोग गर्न मिल्छ भनेर बुझ्नुहोस् है। डट डट ताराको प्रयोग गर्न मिल्छ। यदि दुवै भागमा एउटै सब्जेक्ट हुन्छ है, हुन्छ, इच्छा वा कन्ट्रोलमा पर्ने क्रिया हुन्छ अरे के। जस्तो दुवै भागमा चाहिँ सब्जेक्ट एउटै हुन्छ भने त्यति बेला चाहिँ इच्छा र कन्ट्रोलमा पर्ने क्रिया हुन्छ, त्यति बेला चाहिँ हामीले ताराको प्रयोग गर्ने, बाको प्रयोग नगर्ने है, त्यो चाहिँ ख्याल गर्नु। त्यसै गरी वातासीगा इकेवा वातासीगा उरेसी देश भनेको यदि म गयो भने म खुसी हुन्छु भन्ने अर्थ लाग्छ। जस्तो हामीले वातासीगा नभने तापनि यहाँ इकेवा उरेसी देश हुन्छ नि होइन, भन्नुको मतलब गयो भने खुसी हुन्छु भनेको म गयो भने खुसी हुन्छु भन्ने टाइपले जान्छ के। त्यही भएर चाहिँ दुई सब्जेक्ट एउटै भयो भने चाहिँ बा फर्मको प्रयोग नगर्ने है। यहाँ दुवै ठाउँमा वातासी छ, त्यसैले बा फर्मको प्रयोग गरिँदैन भन्ने भयो है, बा फर्मको प्रयोग गरिँदैन। त्यसै गरी अब यसलाई चाहिँ हामीले कसरी तारामा चाहिँ युज गर्न मिल्छ नि त, वातासीगा इत्तारा उरेसी देश भनेको यदि म गयो भने म खुसी हुन्छु भन्न खोजेको है त। बुझ्नु भएको छ नि, सब्जेक्ट एउटै भए तापनि तपाईँको चाहिँ तारा चाहिँ हामीले युज गर्न मिल्छ भनेर बुझ्नुहोस् है। त्यसै गरी अब यसलाई चाहिँ टेबलबाट चाहिँ हामीले बुझ्ने प्रयास गरौँ। जस्तो फर्म छ तो बा अनि तपाईँको तारा छ नि है, यो भनेको सबैले भयो भने भन्ने अर्थ लाग्छ नि है। त्यसै गरी प्रयोग गर्ने स्थिति भन्छ अनि कन्ट्रोल भनेको भोइसनल भन्ने भयो है। त्यसै गरी एउटै सब्जेक्ट भएमा है, एउटै सब्जेक्ट भएमा पनि कस्तो हुन्छ, युज गर्न मिल्छ कि नै भनेको कन्ट्रोल भनेको चाहिँ तपाईँले कन्ट्रोल गर्ने भोइसनल एक्सनहरू के, आफूले सोचेर गर्ने एक्सनमा हामीले युज गर्न मिल्छ कि मिल्दैन भन्न खोजेको है। यहाँ जस्तो तो भनेको स्वाभाविक परिणाम अथवा स्वतः घटना भनेपछि यहाँ आफूले कन्ट्रोल गर्नेमा त हामीले यो युज गर्न मिलेन, दामै भयो है। त्यसै गरी एउटै सब्जेक्टमा पनि युज गर्न मिल्दैन भनेर बुझ्नु पर्यो। त्यसै गरी अब बालाई चाहिँ हामीले प्रयोग गर्ने स्थितिमा चाहिँ लोजिकल कन्डिसनमा राखेको छौँ भनेको चाहिँ कुनै एउटा कन्डिसन मिट भयो भने बल्ल युज गर्न मिल्छ भन्ने त्यस्तो कन्डिसनमा राखेको छौँ है। जस्तो सब्जेक्ट फरक भएमा मात्र भन्ने भयो, एउटै सब्जेक्ट भयो भने युज गर्न मिल्दैन, सब्जेक्ट फरक भयो भने चाहिँ हामीले बा फर्म युज गर्न मिल्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी तारा हेर्नुहोस् है, भर्सटाइल कन्डिसनल है, भर्सटाइल कन्डिसनल भन्छ नि, दुइटैमा युज गर्नु, तपाईँको चाहिँ भोइसनल फर्ममा पनि युज गर्न मिल्छ, एउटै सब्जेक्ट भयो भने युज गर्न मिल्छ। भनेपछि के बुझ्नुहोस् भन्दाखेरि मेनली चाहिँ यो बा तो भन्दा पनि ताराको बढी प्रयोग गरिने रहेछ भनेर बुझ्नुहोस् है। तारा चाहिँ युज टु हुन्छ धेरै, तपाईँको बोलीचालीमा चाहिँ धेरै ताराको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। भनेको भर्सटाइल कन्डिसनल भनेको चाहिँ कस्तो हो भन्दाखेरि जुनसँग नि मिल्ने के, अब तपाईँको चाहिँ भोइसनल भनेको आफै सोचेर गर्ने भव क्रियाहरूसँग नि मिल्ने, एउटै सब्जेक्ट भए पनि युज गर्न मिल्ने भनेर बुझ्नु पर्यो है त। जस्तो लोजिकल कन्डिसनल भनेको बा भनेको चाहिँ कुनै एउटा एउटा यस्तो यस्तो कुराहरू यस्तो यस्तो अवस्था मिट भयो भने बल्ल युज गर्न मिल्ने भन्ने टाइपको लोजिकल कन्डिसनल भयो। स्वतः परिणाम अथवा स्वतः परिणाम भनेको अथवा स्वाभाविक परिणाम अथवा स्वतः घटनामा चाहिँ हामीले दुइटै यो आफूले कन्ट्रोल गर्नेमा पनि युज गर्न मिल्दैन, एउटै सब्जेक्टमा पनि युज गर्न मिल्दैन भनेर बुझ्नु पर्यो है। यसलाई चाहिँ राम्रोसँग यसलाई चाहिँ एकचोटि रिपिट गरी गरी हेर्नु होला है। तपाईँले आशा छ यो क्लिपबाट होइन, यो कुराहरूबाट जस्तो यो दुईटा नोटबाट चाहिँ यो तपाईँको बा तो होइन ताराको चाहिँ डिफ्रेन्स थाहा पाउनुहुन्छ, कहाँ प्रयोग गर्ने नगर्ने भनेर है। त्यसै गरी तपाईँको 35 मा लास्टमा पढ्नुपर्ने छ तपाईँको होदो भन्छ नि है। होदो भनेको चाहिँ करिब एबाउट पनि छ, यहाँ चाहिँ अर्कै छ है। यहाँ चाहिँ इङ्ग्लिस मिनिङ के छ भन्दाखेरि the more, the more भन्ने अर्थ लाग्छ है। जस्तो भर्ब इएक्जेक्टिभ है, ना एक्जेक्टिभ बा अनि नारा हुन्छ नि, यो ना एक्जेक्टिभमा नारा लाग्छ नि त, अनि त्यसको चाहिँ रु फर्म ई एक्जेक्टिभ अब तपाईँको चाहिँ ना एक्जेक्टिभ अनि होदो भयो है। भनेको यहाँ एउटै भब है, एउटै भब वा सब, सरी, एउटै भब वा एक्जेक्टिभको प्रयोग गरिन्छ। यहाँ एउटै भब वा एक्जेक्टिभको प्रयोग गरिन्छ भनेको मतलब तपाईँले एउटै भब वा एउटै एक्जेक्टिभको प्रयोग गरिन्छ। यहाँ एउटै भब है, यहाँ एउटै भब अथवा एक्जेक्टिभ हुने भयो भने यहाँ पनि त्यही, यहाँ जे गर्नुहुन्छ यहाँ पनि त्यही आउँछ भनेर बुझ्नु पर्यो है त। यहाँ जे गर्नुहुन्छ यहाँ पनि त्यही आउँछ भनेर बुझ्नु। अघिल्लो भागमा हुने परिवर्तन सँगसँगै पछिल्लो भागको अवस्थामा पनि परिवर्तन आउने कुरालाई सङ्केत गर्दछ भनेको यहाँ जस्तो परिवर्तन हुन्छ नि त्यसमा पछाडिको पनि परिवर्तन है, पछाडिको भागमा पनि परिवर्तन हुन्छ है भन्ने अर्थ लाग्छ भनेर बुझ्नु पर्यो। जस्तो इक्जाम्पल हेर्नुहोस्, निहोङ्गो हो बेन्क्यो सुरेवा बेन्क्यो सुरु होदो सुकिनी नारीमास। जापानिज भाषा जति अध्ययन गर्यो उति मनपर्छ अरे के, बुझ्नु भएको छ नि। यो अगाडि पनि एउटा परिवर्तन आयो, एउटा एक कुनै परिवर्तन आयो भने पछाडि पनि के भयो भन्दाखेरि यो मनपर्ने परिवर्तन आयो भनेको अघिल्लो भागमा सँगसँगै पछिल्लो भागको अवस्थाको परिवर्तन हुन्छ भनेर बुझ्नु। त्यसरी चाहिँ यसलाई एनालाइसिस गरेको हुन्छ है। त्यसै गरी बिरुओ ए नोमेबा ए बिरुओ नोमेबा नोमु होदो ओइसिकु नारीमास भनेको बियर जति पियो उति मिठो हुन्छ अरे, बियर जति पियो उति मिठो हुन्छ भन्न खोजेको है। त्यसै गरी नेपारू रेउरी हो ए ताबेरेबा भन्छ है, ताबेरेबा ताबेरु होदो ए ताबेताकु नारुन्देस। यो ताबेताकु नारुन्देस भनेको अब कसरी भएको भन्ने पहिला यसको अर्थ बुझौँ अनि त्यसपछि यसलाई एक्सप्लेन गरौँला। जस्तो नेपाली खाना जति खायो उति खान मन लाग्छ भन्न खोजेको। अब यो कसरी भएको हो भन्दाखेरि पहिला तपाईँको ताई फर्ममा गर्छ के, ताई फर्ममा गइसकेपछि त त्यो लगभग एक्जेक्टिभ हुन्छ भनेर थाहा छ होला। यो पछाडिको ई काटेर हामीले चाहिँ के गरिदियौँ, उ राखेर नारीमास 19 लेसनमा नारीमासमा गरेको हो भनेर बुझ्नु पर्यो होइन। त्यसै गरी नारीमासको चाहिँ हामीले के गर्यौँ भन्दाखेरि उन्देशमा लैजाँदाखेरि त के हुन्छ तपाईँको चाहिँ भबको चाहिँ तपाईँको जुन हुन्छ नि त भबको मासको चाहिँ तपाईँको प्लेन फर्म के हुन्छ, रु हुन्छ नि त होइन। यसको चाहिँ रु अनि पछाडिपछि उम्देश भयो, पछाडिपट्टि चाहिँ उम्देश भयो, यसरी युज गरेको हुन्छ है। यसको अर्थ चाहिँ तपाईँले कसरी बुझ्ने भन्दाखेरि यहाँ एउटै एक्जेक्टिभ अथवा भबको चाहिँ प्रयोग गरिन्छ दुइटैमा होइन। यसले चाहिँ तपाईँलाई चाहिँ पछाडिमा परिवर्तन अगाडि सरी अगाडि जे परिवर्तन हुन्छ त्यसको पछाडिको अवस्थाको पनि सँगसँगै परिवर्तन हुन्छ भनेर बुझ्नु पर्यो के। यता जे गर्नुहुन्छ त्यो कुरा चाहिँ यता कस्तो सेन्टेन्स गराउनुहुन्छ त्योमा पनि परिवर्तन हुने कुरालाई चाहिँ तपाईँलाई जनाउँछ भनेर बुझ्नु पर्यो है। होदोले चाहिँ त्यो दिन्छ, यो प्याटर्नमा चाहिँ यस्तो अर्थ दिन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी 35 मा पढ्नुपर्ने कुरा चाहिँ यति नै हुन् भन्दै आजको भिडियो चाहिँ यहाँ अन्त्य गर्छु। मिनासन गाम्बाते कुदासाई आरिगातो गोजाइमासिता।